सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरेर संघ संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ दमकमा आयोजित कार्यक्रममा सम्बोधन गर्नका लागि पुग्नु भएको छ। साथै घर दैलो र उक्त क्षेत्रमा संसदीय पार्टीका उपमहासचिव समीर तामाङलाई उम्मेदवारी बनाइएको छ र समीर तामाङ यसै क्षेत्रबाट आसन्न निर्वाचनमा लड्दै हुन्छ, जहाँ बालेन शाह, केपी शर्मा र समीर तामाङ बीचको त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिएको छ। दर्शक महानुभावहरू, र यही दृश्य देखाउँदै म यसै झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएका संसदीय पार्टीका उपमहासचिव समीर तामाङसँग हाम्रा सञ्चारकर्मी मित्रहरूले लिनुभएको कुराकानी यहाँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। हजुरहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै म उहाँसँगको कुराकानीको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दैछु। दर्शक महानुभावहरू।
व्यस्त हुनुहुन्छ, छोटो एक मिनट मात्रै सोध्न चाहन्छु। झापा क्षेत्र नम्बर 5 यति बेला देशकै होइन चुनाव कहाँ भइरहेको छ भन्दाखेरि झापा क्षेत्र नम्बर 5 मा मात्रै भइरहेको छ, जस्तो भान सबैलाई भइरहेको छ। प्रचार प्रसारमा हुनुहुन्छ होइन, के पाउँदै हुनुहुन्छ?
हो,
आम झापा क्षेत्र नम्बर 5 का जनता के भन्दै हुनुहुन्छ?
होइन सर, मैले एउटा वचन गरेको छु, म हरेक झापा क्षेत्र नम्बर 5 वासीको घरमा दौडेर आइपुग्छु। म तपाईँलाई प्रश्न गर्छु होइन, तपाईँ सेवक चुन्नुहुन्छ कि राजा चुन्नुहुन्छ? तपाईँ फागुन 21 गते राजा बन्दै हुनुहुन्छ, त्यो दिन हजुरले यदि राजालाई चुन्नुभयो भने तपाईँ 5 वर्षको लागि तपाईँ सेवक भइहाल्नुभयो होइन। तपाईँले जे भनेको मान्नुपर्छ, तपाईँ बसेको घर पनि तपाईँ छोड भनेर छोड्नै पर्ने अवस्था आउँछ। तर हजुरहरूले आफ्नो सेवक छान्नुभयो भने तपाईँ राजा बन्नुहुनेछ। किन भन्दा लोकतन्त्रमा तपाईँले प्राप्त गर्ने लोकतन्त्रको सबैभन्दा ठुलो हतियार, लोकतन्त्रको सबैभन्दा तपाईँको शक्ति भनेकै तपाईँको मत अधिकार हो। तपाईँले त्यो अधिकार बेचिसकेपछि तपाईँले के गर्नु पाउनुहुन्न भन्दाखेरि तपाईँले नाइनास्ती गर्नु पाउनुहुन्न 5 वर्षको लागि। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई राजा बनाउन आएको मान्छे हो, म सेवक बन्न लागेको भनेर मैले उहाँहरू सबैजनालाई भनिरहेको छु होइन। र क्षेत्र नम्बर 5 वासी सबै आम नागरिकले त्यही भनिराख्नु भएको छ कि हामी यसपालि सेवक चुन्छौँ। कोही कोही यहाँ सुनेको छु मैले स्टारहरू, मिलियन मिलियन स्टारहरू चम्किरहेका छन्, ताराहरू चम्किरहेका छन् होइन। तर ती ताराहरू चम्केका राजाहरूले यहाँका प्रजालाई, यहाँका चाहिँ नि सेवकलाई कसैले चिन्नेवाला छैन, उनीहरूले कमिला जस्तो पनि सम्झिनेवाला छैन। त्यस कारणले गर्दा सचेत बनाऊ, सजग बनाऊ होइन। हामी सबै काम गरी खाने व्यवसायी, हामी चाहिँ श्रमजीवी, श्रमकर्मी, तपाईँको कर्मवीरहरू, पसिना बगाएर देशलाई समृद्धि बनाउनुपर्छ भन्नेहरू एक पक्षमा लाग्नु होला, देश लुट्नेहरू अर्कोतिर लाग्छन् होइन। त्यस कारणले गर्दाखेरि जित त्यसरी अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई म जित्न आएको होइन, तपाईँहरू हामी जित्नुपर्छ भनेर आएको मान्छे हो, तपाईँहरूको म त प्रतिनिधि मात्रै हो भनेर मैले उहाँहरू सबैजनालाई बुझाइरहेको छु। म कुनै तपाईँको चाहिँ नि 25-30 जना 40 जना सेक्युरिटी गार्ड लिएर तपाईँको घरमा आउँदिनँ र भोलि पनि आउँदिनँ, अहिले पनि आउँदिनँ, पर्दैन मलाई, किनभने म तपाईँको सेवक हो भनिरहेको छु। त्यस कारणले गर्दाखेरि क्षेत्र नम्बर 5 वासीमा तपाईँहरूले निर्धक्क साथ होइन आफ्नो अमूल्य मतलाई चाहिँ यो अन्जुलीमा रहेको माटो छाप होइन चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुहोस्, तपाईँहरू राजा हुनुहुन्छ भनिरहेको छु मैले।
हजुर, यो क्षेत्रमा भेटरानहरू भनिएकाहरू अब नाम त म लिन्न हुनुहुन्छ, त्यही पनि बाध्यतावश पनि नाम लिनुपर्ने हुन्छ होइन? केपी ओलीदेखि लिएर बालेनदेखि लिएर तपाईँहरूदेखि लिएर अन्य धेरैजना हुनुहुन्छ। तपाईँले यो क्षेत्रको लागि चाहिँ मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
मैले त पहिले भने नि दुईटाको प्रतिस्पर्धा हो यहाँनिर होइन। अब हुँदा खाने र हुने खाने होइन, भक्कु हुने खानेको दुईटा मतलब चाहिँ यहाँनिर आम जनता दुईटा पक्षमा छ क्या।
दुईटा मतलब
अब हुँदा खाने हुने खाने र भक्कु हुनेहरू खाने बिचको यहाँ चुनाव लडिरहेको छ, हुँदैछ नि त यहाँ त होइन। देशमा तपाईँको चाहिँ नि विदेशमा नगइकन आफ्नो परिवार आफ्नो घर चलाउनु नसक्ने होइन, विदेशमा गएर हामीले श्रम नगरिकन आफ्नो परिवार पाल्न नसक्ने र यही देशमा बसेर अकुत लुटेर चाहिँ लुटेका धनहरू थुपारेर चाहिँ बस्नेहरूको बिचको चुनाव हो नि त। त्यस कारणले गर्दाखेरि मैले प्रतिस्पर्धा को हो कसो भनेर मैले कसैलाई गाली गलौज गर्नु पनि छैन। मलाई को हो प्रतिस्पर्धा, को आउनु भएको छ त्यो पनि मैले हेर्नु छैन। मलाई सिर्फ के छ भन्दाखेरि आम तपाईँको सर्वसाधारण आम नागरिक, तपाईँको श्रमजीवी, उहाँहरूको घर दैलोमा जानु छ। उहाँहरूलाई मैले बास यति मात्रै भन्नु छ, तपाईँ चाहिँ सेवक बनाउने हो कि तपाईँको चाहिँ नि तपाईँ राजा बन्ने हो, तपाईँको हातमा छ मात्रै भन्ने हो मैले, अरू केही पनि भन्नु छैन मलाई।
हजुर,
तपाईँ धरानको मान्छे क्षेत्र नम्बर यो मोरङमा आएर चाहिँ किन उठ्नुभयो भन्ने प्रश्न पनि छ नि दमकवासीहरू।
होइन, देशलाई दुख्दाखेरि समीरलाई दुख्छ। हेर्नुहोस्, के यो म देशको नागरिक होइन र? के यो देशलाई दुख्दा मलाई दुख्दैन होला र? के लिपुलेखलाई दुख्दाखेरि काठमाडौँलाई दुख्दैन भनेर के ठुलो हेडिङ बोर्ड राखेर बस्दाखेरि पनि नागरिकको आवाज नसुन्ने हो त 42 किलोमिटर यात्रा गरेको मान्छे हो होइन? 4200 किलोमिटर यात्रा गरेर म धरानबाट यहाँसम्म त म खाली खुट्टा आएको। यो मेरो देश हो नि, यो मेरो कर्म, मेरो बाउ पुर्खाले यो देश आर्जेर राखेको देश हो नि। म जहाँ पनि जुन पनि ठाउँको हो नि, म किन म नेपाली होइन र? पहिला कुरो यो देश मेरो होइन र? आज के एकजना नेपालीले गर्दाखेरि संसारभरि नेपाली सबैको नाम उच्च हुँदैन र? आज त्यस कारणले गर्दाखेरि म यहाँको त्यहाँको भन्दिनँ। पहिला कुरो म यो नेपालको हो। यो माटोलाई दुख्दाखेरि मलाई दुख्नुपर्छ है। यो माटोलाई चाहिँ तपाईँको चाहिँ आज छेद विच्छेद, आज यसलाई चाहिँ तपाईँको चाहिँ नि विदेशीको हमला हुँदाखेरि यो आइया आथा गर्दाखेरि मेरो पनि मन दुखेको छ क्या, मेरो पनि मन छ क्या। त्यस कारणले गर्दाखेरि मैले त्यो न्याय माग्नका लागि, त्यो न्याय चाहिँ अब क्षेत्र नम्बर 5 वासीले होइन देखाउने छन् यो फागुन 21 गतेमा। त्यसको लागि मैले भनेको छु, यो काठमाडौँलाई दुखाउनका लागि पनि आएको म। काठमाडौँलाई दुख्छ यसपालि झापा क्षेत्र नम्बर 5 का आम भुइँ मान्छेहरूले होइन काठमाडौँलाई दुखाउने छन् क्या। ठुला ठुला कुरा गर्नेहरूलाई आम जनताले कसरी चाहिँ आज दण्डित गरे त्यो देखाउनेछन्। र ती कालापानी, लिपुलेख, लिपियाधुरादेखि लिएर दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि उता होइन तपाईँको चाहिँ नि के अरे हाम्रो दोधारा चाँदनी डडेलधुरा उहाँ तपाईँको महाकाली पारीको आम नागरिकले नि महसुस गर्नेछ कि आज नेपाली जनता सचेत भइसकेका छन्। अब नेपाली जनताले राजा होइन आज सेवक छान्छन् भन्ने कुराहरू आज प्रमाणित गर्नु छ यहाँ क्षेत्र नम्बर 5 वासीले। त्यही भएर म यहाँ आएको छु अहिले।
यो क्षेत्र नम्बर 5 को जनताले तपाईँलाई भोट दिने कारणहरू चाहिँ के हो?
धेरै कारण देखिहाल्नुभयो, तपाईँहरूले देखिरहनु भएको छ। म पहिला कुरो त उहाँहरूको प्रतिनिधि हो। हेर्नुहोस्, उहाँहरूको चाहिँ नि म के हो त भन्दा छाया, उहाँहरूको सँगसँगै हिँड्ने मान्छे। उहाँहरूलाई आइया हुँदा मलाई पनि आइया हुन्छ, आथा हुन्छ। किन भन्दाखेरि म आम सर्वसाधारण आम तपाईँको श्रमजीवी किसान होइन तपाईँको व्यवसायीको म एउटा प्रतिनिधि हो नि। म कुनै तपाईँको ठुलो मान्छे होइन क्या। प्रतिनिधि भनेको त्यस्तै व्यक्ति हुन्छन् जसले चाहिँ आफ्नो आवाज, आफ्नो मर्म, भावना, आवश्यकतालाई हेरेर होइन उहाँहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उहाँहरूले चुन्नुहुनेछ क्या। र उहाँहरूको प्रतिनिधित्व गरेको छु। र मैले झापा क्षेत्र नम्बर 5 वासीलाई मैले एउटा वचन दिएको छु, यदि तपाईँहरूको दुःखमा, तपाईँहरूको कष्टमा यदि म आउन सकिनँ र तपाईँहरूको आवाज बनेर त्यो संसद भवनमा म गर्जिन सकिनँ रहेछु भने म राजनीतिबाट सन्यास लिन्छु भनेको छु, बुझ्नुभयो नि। त्यस कारणले त उहाँहरूलाई यति पनि म फिल गराउने छैन कि हाम्रो यहाँबाट झापा क्षेत्र नम्बर 5बाट चाहिँ हामीले एउटा प्रतिनिधि चाहिँ छानेर पठाएका थियौँ, हाम्रै जस्तो हामी जस्तै पठाएका थियौँ, खोइ कहाँ गयो, कुन ठाउँमा गयो, गुमनाम भयो भन्ने चाहिँ म कहिले पनि महसुस गराउँदिनँ। आज यहाँको सबै तपाईँको चाहिँ नि यहाँ भएका अव्यवस्थित बसोबासहरूकोदेखि लिएर यहाँ भएका होइन भूमिहीन सुकुम्बासीहरूदेखि लिएर यहाँका व्यवसायी, यहाँका मजदुर किसान होइन तपाईँको चाहिँ नि यातायात व्यवसायी हरेकलाई मैले के हो त भन्दाखेरि चाहिँ उहाँहरूको आवाजलाई उहाँहरूलाई सुन्नका लागि म एउटा चाहिँ नि पूर्ण रूपमा वफादारको साथ तपाईँको चाहिँ नि क्षेत्र नम्बर 5 को प्रतिनिधित्व गर्छु र त्यो मैले प्रतिबद्धता उहाँहरूलाई जनाउँदै आएको छु। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले मलाई चाहिँ नि यहाँबाट प्रतिनिधि पठाउँदै हुनुहुन्छ, उहाँहरूको आवाज बनेर जाँदैछु म।
तपाईँ प्रचार प्रसारमा निकै व्यस्त हुनुहुन्छ होइन?
हो
यो झापाको क्षेत्र नम्बर 5 एकदमै यो मतदाता सङ्ख्याको आधारमा निकै ठुलो, सबभन्दा ठुलो, निकै निकै होइन, सबभन्दा ठुलो।
हो हो हो।
लगभग कति आश गर्नु भएको छ हुन्छ नि, मनमा हिसाब हुन्छ नि,
होइन यस्तो छ, यहाँ के छ भन्दाखेरि हुन त 4 चोटिसम्म प्रधानमन्त्री भएको ठाउँ हो होइन। करिबन 70-80 हजार मान्छे युवाहरू अहिले पनि विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्।
यो किल्ला भत्काउन सकिएला जस्तो लाग्छ र?
किल्ला के हो? किल्ला भनेको किल्ला भनेको के हो? पहिला कुरो मैले होइन त्यो किल्ला हो त, त्यो किल्ला हो त,
जो चार चारपल्ट चाहिँ यहाँको जनताले प्रधानमन्त्री
प्रधानमन्त्री चुनेको मान्छे
सुन्नु न, त्यो
चुनेको ठाउँ।
यसपालि त झन् बालेन पनि उठ्दै हुन्छ यो क्षेत्रबाट।
किल्ला हो त, त्यो कसले, सुन्नु न, त्यो किल्ला हो त, त्यो कसले बनाएको? जनताले होइन, जनताले भत्काउन सक्छ नि त। एउटा आम यहाँ देख्नु भएन, एउटा चाहिँ किसान, एउटा मजदुर, एउटा हामी व्यवसाय गर्ने मान्छे, एउटा आज हुँदा खाने कमाइ गरेर खाँदा हुनेहरूले त्यो चाहेन भने तपाईँको दिनै चाहेन भने के भएर? लोकतन्त्रमा के छ? विनोद चौधरीको नि एक भोट हो, यहाँ चाहिँ नि एउटा हामी श्रम गर्ने एउटा खाली नाङ्गो खुट्टा हिँड्ने मान्छे नि एकै भोट हो नि।
ल ठिकै छ, हामी हतारमा पनि छौँ कि प्रचार प्रसारमा यहाँ धेरै गफ गरेर हुँदैन।
अनि हो हो
र एउटा अन्तिम प्रश्न गर्न चाहन्छु, अन्तिम दोस्रो है, फेरि अन्तिम दोस्रो प्रश्न छ।
हो
तपाईँ जित्नुभयो, तपाईँ जितेर जितिसकेपछि यो क्षेत्र नम्बर 5लाई गर्ने 5वटा कुराहरू, मुख्य कुराहरू के के छन्?
हो। पहिला नम्बरमा न त यहाँका अव्यवस्थित रहेका सुकुम्बासी भूमिहीनहरूको अधिकारको लागि होइन म एउटा सुनवाई गर्नका लागि एउटा म पहिला कुरो एउटा आयोग जस्तै एउटा खालको भनौँ न उहाँहरूको सुनवाई गर्नका लागि म एउटा भनौँ न समिति बनाउँछु। उहाँहरूको समस्या फाइन्ड आउट गरेर मैले बुझि पनि सकेको छु।
बुझियो, सुकुम्बासी समस्या एक भयो, दुईमा
हो। दोस्रो के छ त भन्दाखेरि यहाँ मैले गाउँहरू यहाँ किनभने खालि यहाँ दमक बजार मात्रै होइन नि त, यो त तपाईँको गाउँ बस्ती पनि छ। यहाँको उत्पादनलाई हेरेर होइन मैले के भनेको छु हामीले भन्दाखेरि एक गाउँ एक उद्योग होइन, तपाईँको केही न केही हामी उत्पादनलाई हेरेर हामीहरू गर्छौँ।
दुईमा एक गाउँ एक उद्योग, दुई तिनमा।
उद्योगको हामीहरू अवधारणालाई हाम्रो पार्टीले पनि अवलम्बन गरेको छ होइन।
हजुर
तेस्रो कुरो के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँका होइन तपाईँको यहाँको जुन तपाईँको स्थानीय हुन्छ होइन, व्यवसायीहरू छन्, उहाँहरूको चाहिँ के छ त माग होइन, त्यो मागलाई मैले के बुझ्न खोजिरहेको छु भन्दाखेरि संसदमा, किनभने यो खालि स्थानीय सरकार जस्तो होइन, मैले खालि यो भन्दिनँ कि तपाईँको स्थानीय सरकार जस्तो म यो बनाइदिन्छु त्यो बनाइदिन्छु यस्तो भन्ने कुरा होइन, किनभने यो घर दैलोको सरकार होइन, यो चाहिँ माथि कानुन लेख्ने सरकार हो नि त होइन। कानुन भनेको चाहिँ हाम्रो चाहिँ परिमार्जित गर्ने ठाउँमा हो। त्यस कारणले गर्दाखेरि त्यहाँ हाम्रो आवाजहरू उठाउँछु र राष्ट्रिय स्तरको यहाँको मात्रै होइन, राष्ट्रिय स्तरमै मैले राख्ने कुराहरू हाम्रो श्रम संस्कृतिको सिद्धान्त नीति विचारलाई हामीले चाहिँ तपाईँको स्थापित गर्नेतिर म लाग्छु, त्यसरी लागेर जाने हो।
हजुर, अब भयो। र अब अन्तिम प्रश्न, यो क्षेत्रबाट केपी ओली, बालेन लगायतका अन्यले हार्नुपर्ने र जित्नुपर्ने तात्विक भिन्नताहरू, तपाईँ बिचमा भएको तात्विक भिन्नताहरू के के छन्?
अब मैले अघि पनि भनिहालेँ, म एउटा चाहिँ भने नि म कसको प्रतिनिधि गरिरहेको छु त? कमिलाको प्रतिनिधि कमिलाले नै गरे झैँ यहाँका दिन दुखी, यहाँका गरिब सुकुम्बासी, यहाँका असहाय व्यवसायी होइन, तपाईँको चाहिँ नि श्रमजीवी श्रमकर्मीहरूको सबैको प्रतिनिधित्व मैले गरिरहेको छु। म कुनै नेता बन्नलाई आएको होइन, पहिला कुरो यहाँका आम नागरिकको जिताउनका लागि आएको। यहाँ म प्रधानमन्त्री बन्छु र म यो गर्छु भन्दिनँ। नेताले देश बनाउँदैन भन्ने अब लगभग लगभग आम नागरिकले बुझिसकेका छन्। किन भन्दा नेताले यदि देश बनाउने भए नेपाल उहिले बनाइसक्थ्यो। तर म अगुवा रूपमा रहेर सबैभन्दा अगाडि बसेर तपाईँहरूको चाहिँ प्रतिनिधित्व गर्छु, तपाईँहरूसँग चाहिँ हिँड्छु, तपाईँहरूको चाहिँ आवाज बन्छु भनेर मैले भनिरहेको छु होइन। भने उहाँहरू त्यो कुरा गर्न सक्नुहुन्न, फरक त्यहीँ छ क्या। किनभने उहाँहरूलाई यहाँनिर आउनको लागि पनि 25-30 जना सेक्युरिटी यहाँ प्रहरी पुलिस चाहिन्छ।
ल ठिकै छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु, यो लडाइँ मात्र एउटा समीर तामाङको लडाइँ, समीर तामाङको चुनाव होइन। यो आम क्षेत्र नम्बर 5 वासीका होइन, आम तपाईँको चाहिँ नागरिकको सर्वहारा, तपाईँको मैले अघि भने यसलाई दोहोऱ्याइराख्नु मैले चाहिनँ धेरै होइन।
हजुर हजुर,
र बिचको र आज भक्कु हुने खाने बिचको चाहिँ एउटा चुनाव हुँदैछ होइन। देशमा तपाईँको चाहिँ विदेशमा गएर लुट्नेहरूले, के अरे विदेशमा बसेर श्रम गर्नेहरूले आज पठाएको पैसा यही देशमा बसेर अकुत लुट्नेहरू बिचको यो चुनाव हो होइन। अब तपाईँहरूले बुझिदिनुपर्छ, बुझ्नुपर्छ भन्छु म। किन भन्दाखेरि हामी भुइँ मान्छे हौँ, हामी भुइँमै छौँ, हामी पछार्दैन पनि, लड्दा पनि लड्दैन, हार्दैन। किनभने उहाँहरू जस्तो माथि हामी होइन स्टार बसेका छैनौँ, किनभने हाम्रो जनता आम नागरिकसँग हाम्रो कनेक्सन तपाईँको चुटिएको छैन, हामी साथमै छौँ, हामी हार्दैनौँ, हामी चाहिँ नि कुनै पनि हालतमा हाम्रो चाहिँ नि जित हाम्रो सुनिश्चित छ होइन। किनभने हाम्रो कनेक्सन, हाम्रो तपाईँको चाहिँ नि सम्बन्ध हामी आम जनतासँग छ।
भोटको अपिल।
त्यस कारणले गर्दाखेरि म सबैजनालाई यो भन्न चाहन्छु कि तपाईँले एकचोटि आफैले आफैलाई विजय गराउनको लागि श्रम संस्कृति पार्टी मात्रै होइन, हर्क साम्पाङ मात्रै होइन, समीर मात्रै सम्झेर होइन, तपाईँले आफूले आफूले जित्नका लागि चाहिँ यो अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा, यो माटोमा आफ्नो अमूल्य मत दिएर चाहिँ आफूले आफूले विजय गराइदिनु हुन म क्षेत्र नम्बर 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।